सम्पूर्णमा ख्रिस्टी अभिवादन साथै जय मसीह भन्न चाहन्छु। अनि विशेष गरी तपाईहरुको माझमा मलाई किन आउन मन लाग्यो भनेदेखि चाहिँ मलाई यी दिनहरूमा परमेश्वरले दिनुभएको वचन अथवा मलाई आशिषित तुल्याउनु भएको कारणले गर्दाखेरि नै म तपाईहरुको माझमा यसरी आउनलाई मन लाग्यो। अनि त्यही भएको कारणले गर्दाखेरि मेरो छोटो आशिष म तपाईहरुको समक्षमा राख्न चाहन्छु। परमेश्वरले हामीलाई चाहिँ माली हुनका लागि बोलाउनु भएको हो, उहाँको बगैँचाको माली हुनका लागि बोलाउनु भएको हो। अनि यो कुरा चाहिँ कसरी मैले रियलाइज गरेँ अथवा कसरी थाहा गरेँ भन्दाखेरि चाहिँ जब मैले उत्पत्ति 2 अध्याय 7, 8 र 15 पढेँ, त्यसपछि मैले थाहा पाएँ कि हामी सबैजना परमेश्वरले जतिलाई पनि बनाउनु भयो उहाँको बगैँचाको माली हुनलाई उहाँले बोलाउनु भएको हो भनिकन मैले अझ प्रष्ट रूपले थाहा पाएँ। अनि 2:7 यहाँ यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि 15मा लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। आमेन। है, अनि योभन्दा अगाडि हेऱ्यो भनेदेखि चाहिँ परमेश्वरले धेरै कुराहरू सृष्टि गरिसक्नु भइसकेको छ है। आकाश, स्वर्ग, पृथ्वी अनि पृथ्वीलाई चाहिने हरेक कुराहरू परमेश्वरले उड्नेदेखि लिएर घस्रने समेत सम्पूर्ण कुराहरूलाई परमेश्वरले बनाउनु भयो। तर यहाँ परमेश्वरले तपाईँले 2:7, 8 र 15 हेऱ्यो भने परमेश्वरले मानिसलाई चाहिँ आफ्नै हातद्वारा उहाँले आफ्नै स्वरूप दिएर बनाउनु भएको छ है। अनि अन्य कुराहरूलाई चाहिँ परमेश्वरले केवल आफ्नो शब्दलाई प्रयोग गर्नुभएको छ भनेदेखि केवल मानिस जातिलाई मात्रै उहाँले मेहनत गरेर माटो मुनि हात गाडेर उहाँले बनाउनु भएको छ, जुन चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ एकदमै असल, एकदमै उत्तम सृष्टि भनेर पनि भनिने गर्छ। अनि पहिलो मानिस जसलाई हामी आदम भनेर चिन्छौँ है, अनि बाइबलमा हेर्दै गयो भने चाहिँ आदमलाई चाहिँ परमेश्वरको छोरो भनेर पनि भनिएको छ। अनि विशेष गरी यी कुराहरू गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले आदमलाई बनाउनु भयो, बनाउनु भइसकेपछि त्यसै छोडिदिनु भएन, एउटा उद्देश्य, असल योजनाका साथ उहाँले बनाउनु भयो। अनि त्यो उद्देश्य, त्यो योजना चाहिँ के थियो भनेदेखि चाहिँ उहाँको बगैँचामा लगेर राख्नु है। त्यहाँ लगेर त्यसै छाडिदिनु भएन, त्यहाँ काम दिनुभयो। त्यो काम चाहिँ के हो भनेदेखि चाहिँ त्यो बगैँचाको रेखदेख गर्नलाई परमेश्वरले आदमलाई बनाउनु भयो। त्यति मात्र नभएर त्यहाँ भएका जति पनि थोकहरू छन्, जति पनि कुराहरू, फलफुलहरू छन्, ती सबै कुराहरूलाई चाहिँ चाख्नलाई अनि त्यसमा त्यो कुराहरूमा रमाउनका लागि चाहिँ परमेश्वरले आदमलाई बनाउनु भयो र आशिष दिनुभयो अनि भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति है। अनि विशेष गरी म तपाईँहरूलाई भन्न चाहन्छु कि आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले दिनुभएको बगैँचा चाहिँ के हो त? परमेश्वरले अदनको बगैँचामा आदमलाई राख्नु भए जसै गरी आज तपाईँ अनि मलाई परमेश्वरले कुन चाहिँ त्यस्तो बगैँचा दिनुभएको छ जसको चाहिँ हामीले हेरचाह गर्नुपर्नेछ, जसको चाहिँ हामीले गोडमेल गर्नुपर्नेछ, जसको चाहिँ हामीले धेरै वास्ता फिक्री गर्नुपर्नेछ। अब हुनसक्छ तपाईँको परिवार होला, तपाईँको काम होला, तपाईँको मण्डली होला है, त्यो चाहिँ तपाईँलाई परमेश्वरले दिनुभएको एउटा बगैँचा हो, जुन बगैँचालाई चाहिँ तपाईँले वास्ता गर्नुपर्ने हुन्छ। है, अहिले संसारमा धेरै मानिसहरूको विभिन्न प्रकारको कुराहरू हुन्छन् कि मण्डली मात्रै परमेश्वरको बगैँचा हो अथवा विश्वासी जो जो सेवाकाई गर्छ उसको लागि मात्र त्यो बगैँचा हो, अरू चाहिँ आफ्नै कर्मले, आफ्नै मेहनतले गरेको कामद्वारा पाएको जस मेहनतको फल भनेर बुझिन्छ, भनिन्छ मान्छेले। तर होइन, जुन काम तपाईँले गर्दै हुनुहुन्छ, चाहे तपाईँ डाक्टर किन नहुनुहोस्, चाहे तपाईँ इन्जिनियर किन नहुनुहोस्, चाहे तपाईँ खेतमा किसान गर्ने माली किन नहुनुहोस्, ती सबै चाहिँ परमेश्वरले नै तपाईँलाई दिनुभएको काम हो। अनि चर्चमा, मण्डलीमा सेवकाई गर्ने पास्टर, अगुवा, लिडरहरूलाई चाहिँ परमेश्वरले आशिष दिने, अनि ब्याङ्कमा काम गर्ने कर्मचारीहरूलाई, खेतमा काम गर्नेहरू, किसानहरूलाई चाहिँ अरू कसैले नै आशिष दिने भन्ने होइन। ती सबैलाई चाहिँ परमेश्वरले दिनुभएको अनि आशिष दिनुहुने परमेश्वर नै हुनुहुन्छ। अनि प्रियहरू, मैले आज पाएको आशिष चाहिँ यही हो कि हामीलाई परमेश्वरले माली हुनलाई बोलाउनु भएको हो है। तपाईँ अनि मलाई चाहिँ परमेश्वरले आफ्नो बहुमूल्य जीवनको सास फुकिकन उहाँले जीवन दिएर हामीलाई उहाँको बगैँचामा राख्नु भएको छ है। अनि जुन बगैँचामा मानिसले पाप गरेको कारणले गर्दाखेरि त्यो बगैँचाबाट परमेश्वरले निकाल्नु भएको थियो। अनि फेरि पनि परमेश्वरले आज येशू ख्रीष्टद्वारा हामीलाई जीवन दिइकन है, जसै गरी परमेश्वरले आदमलाई आफ्नो सास फुकिकन जीवन दिएर बगैँचा दिएको थियो भने चाहिँ नयाँ करारमा आएर हामी मरेका थियौँ, हामीमा जीवन थिएन, तर येशू ख्रीष्टद्वारा उहाँले आफ्नो सास फुकिकन हामीलाई जीवन दिनुभयो। अनि फेरि पनि एउटा मौका, फेरि पनि एउटा चान्स उहाँले हामीलाई दिनुभएको छ। अनि त्यति मात्र भएन, उहाँले हामीलाई बगैँचा पनि दिनुभएको छ है। अनि सास भन्ने कुरा चाहिँ हिब्रूमा यसलाई हेर्ने हो भने चाहिँ रुवा भनेर भनिन्छ, जसको अर्थ चाहिँ परमेश्वरको आत्मा भनेर भनिन्छ है। अनि जसलाई चाहिँ आज परमेश्वरले तपाईँ अनि मेरो माझमा हाम्रो जीवनमा उहाँले दिनुभएको छ। अनि फेरि पनि एउटा मौका हेरिकन है, एउटा ठुलो जिम्मेवारी, ठुलो बगैँचा जसको चाहिँ तपाईँ अनि मैले चाहिँ हेरचाह गर्नु परेको छ। आज तपाईँलाई दिनुभएको बगैँचा के हो त परमेश्वरले? एकचोटि मनन गर्नुहोस् है। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।